यति बेला फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातेसँगै राजनीतिक दलहरूले पनि त्यही अनुसारका आकर्षण घोषणापत्रहरू सार्वजनिक गरेका छन्। घोषणापत्र सार्वजनिक गर्दै राजनीतिक दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू जनताको घर दैलोमा भोट बटुल्न लागि परेका छन्। घोषणापत्रहरू सार्वजनिक गर्दै गर्दा नेपालका राजनीतिक दलहरूले कति घोषणापत्रहरू कार्यान्वयन गरे र कति घोषणापत्रहरू कार्यान्वयन भएको आम नागरिकले देख्न पाए। विगतका पटक पटक भएका निर्वाचनहरूमा विभिन्न राजनीतिक दलहरू सत्तामा गएका थिए, उनीहरूले त्यही अनुसार घोषणापत्रहरू ल्याएका थिए। तर अहिलेसम्म ती घोषणापत्रहरू कार्यान्वयन नहुँदा जनताहरूमा वितृष्णा बढ्दै गएको छ, जनविश्वास घट्दै गएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि पनि राजनीतिक दलहरूले त्यही अनुसारका आकर्षण घोषणापत्रहरू जारी गरेका छन्। यो पटकको निर्वाचनमा भने जनताहरूले यिनीहरूका घोषणापत्रहरू, राजनीतिक दलका घोषणापत्रहरू पत्याइदेलान् या दिँदैनन्, के भन्छन् त आम जनता, नागरिक सर्वसाधारणहरू? यो अब चुनाव लाग्यो होइन, चुनावमा जनताहरू पनि अहिले चुनाव केन्द्रित छन्, त्योभन्दा बढी दल पनि केन्द्रित छन्। विभिन्न राजनीतिक दलहरूले यो पटक पनि घोषणापत्र ल्याए। विगतका घोषणापत्रहरू उनीहरूका कागजमै सीमित छन्। यी घोषणापत्र ल्याउने तर कार्यान्वयन नगर्ने पक्षलाई चाहिँ आम जनताहरूले, नेपाली नागरिकहरूले चाहिँ कसरी लिएका छन् जस्तो लाग्छ?
एकदम प्रश्नको लागि धन्यवाद। अब हामीले अब विगतको चुनावदेखि नै हेर्ने हो भने अब 2048 सालतिरै फर्किन्छु म। 2048 सालदेखि 2082 सालसम्म आइपुग्दा अब थुप्रै पार्टीले थुप्रै घोषणापत्र ल्याए। अब त्यो घोषणापत्र चुनावको बेला ल्याउँछन्, अब त्यो कार्यान्वयन कति हुन्छ भन्ने कुरा अहिले पनि त्यो अनुसन्धानको विषय हो। अब कतिपयले त यस्ता सपना पनि देखाए, तपाईँ हामी त सबैलाई थाहा छ होइन। अब हुँदै नभएको रेल, पानी जहाज लगायतका, घर घरमा ग्यास लगायतका कुराहरू पनि आए। अब त्यो मात्रै नभए ती त विगतका कुरा भए। अब अहिलेको यही चुनावमा पनि अब थुप्रैले कतिपयले चाहिँ अब 10 GB युवाहरूलाई त्यो डाटा फ्री भनिरहेछन्, कतिपयले 20 लाख लोन फ्री भनिरहेछन्, कतिपयले 15 लाख हामी वार्षिक यो के अरे रोजगारी सिर्जना गर्छु भनिरहेछन् होइन। अब तर यसो पहिलाको ऊ हेर्दाखेरि अहिलेसम्म त्यो जुन घोषणापत्रमा कार्यान्वयन नभएका कुराहरू हेर्दाखेरि अहिलेका पनि यी बाचै मात्र हुन् कि देखाउने दाँत मात्रै हुन् कि जस्तो लाग्छ मेरो आफ्नो एनालाइसिसमा होइन। किन भन्दा नेपालमा अहिलेसम्म त्यस्तो चाहिँ घोषणापत्र के कति चाहिँ पुरा भए, हामीले यति यति गऱ्यौँ भनेर कुनै दलले पनि अहिलेसम्म समीक्षा गरेको मैले देखेको छैन। प्लस चाहिँ त्यो अनुसार काम पनि भएको छैन नेपालमा। किन काम हुन्थ्यो भने त किन यति साह्रो अब होइन अहिलेको अवस्था जुन जेनजीको आन्दोलन भयो देशमा होइन, दुई तिहाईको सरकार हेलिकप्टरमै भागेर जानु पर्यो होइन। यो अवस्था आउनु भनेको त देशमा एक प्रकारको ठुलो विकराल समस्या केही रूपमा हामीले त्यसलाई चाहिँ हेर्नुपर्छ। त्यस कारणले यो दलका जुन अहिलेका घोषणापत्र यो चाहिँ यो आकर्षक नारा मात्रै हुन्, कार्यान्वयनमा साँच्चै कार्यान्वयनमा जाँदा चाहिँ राम्रै हुन्थ्यो, तर अहिलेसम्म त्यो अभ्यासमा छैन।
जस्तै नेपाली नागरिकहरूले खासमा के चाहेका छन् जस्तो लाग्छ?
होइन, नेपाली नागरिकले त तपाईँको परिवर्तन चाहेका छन्, देशमै रोजगार उनीहरूले पाउनु पर्यो होइन। यहाँ अब यत्रो पढेको हाम्रो विद्यार्थीहरू छन्, भोलि चाहिँ तपाईँको त्यो यहाँ रोजगार नपाएर चाहिँ विदेश जानुपर्ने अवस्था छ होइन। गत सालकै तथ्याङ्क हेर्ने हो भने 80-90 हजारले एनओसी लिएका छन् होइन। अब त्यो विद्यार्थी मात्रै जाँदैन क्या, हाम्रो ब्रेन ड्रेन मात्रै जाँदैन, हाम्रो पैसा पनि जान्छ। त्यस कारणले देशमा रोजगारको सिर्जना गर्नु पर्यो, हाम्रो अर्थतन्त्र उकास्ने चाहिँ त्यो आर्थिक एक्टिभिटिजहरू हुनु पर्यो, हाम्रो इन्डस्ट्री डेभलपमेन्ट हुनु पर्यो। अब एग्रिकल्चरलाई हेर्ने हो भने यति नाजुक छ हाम्रो एग्रिकल्चर होइन। अब ठाउँ अनुसारको चाहिँ खेती गर्नमा चाहिँ जोड दिएर सरकारले चाहिँ यो बाँझो जग्गाहरू राख्न नहुने लगायतका नियमहरू ल्यायो भने र सबैमा चाहिँ मूलत मुख्य समस्या भनेको रोजगारी सिर्जना गर्ने हो। यसको लागि चाहे उद्योग खोलेर हुन्छ अथवा कुनै मल्टिनेसनल कम्पनीहरू नेपालमा ल्याएर हुन्छ, त्यो उपाय चाहिँ गर्नै पर्छ।
जस्तै अब चुनाव लागिरहेछ, चुनावपछि सरकारमा जाने जुन राजनीतिक दलहरू हुन्छन् नि, तिनीहरूले चाहिँ विशेष गरेर के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब देशका थुप्रै समस्याहरू छन्। अब कुनै पनि सरकारमा जाने दलहरूको चाहिँ यो जादुको छडी त हुँदैन होइन।
तर पनि अब उनीहरूले गर्न सक्ने कामहरू सामान्यतया चाहिँ सामान्य काममा पनि परिवर्तन देखिने गरेर आम जनतालाई महसुस हुने गरेर त्यो काम चाहिँ गर्नुपर्छ। हाम्रो यो जुन अर्थतन्त्र छ, अहिलेको जुन हाम्रो घाटा बजेट छ हेर्नु त, अब चाहिँ हामीले अन्त कुरा छोडिदिउँ, यो एग्रिकल्चरमा मात्रै गत 8 महिनाको तथ्याङ्कले के देखाउँछ भने लगभग 1 खरब जतिको चाहिँ यो एग्रो तथा लाइभ स्टक गुड्सहरू विदेशबाट आएको छ होइन। अब यस्तो अवस्था, यस्ता कुराहरूलाई हामीले नेपालमै उत्पादनमा जोड दिएर सानातिना उद्योगहरूबाट चाहिँ हाम्रो स्थानीय स्तर अथवा हाम्रो उद्योग के अरे देशमा चाहिँ जुन किसिमको वातावरण छ त्यो वातावरण अनुसारको चाहिँ रोजगारीका सिर्जना गर्न सक्ने हो भने, र मूलत हाम्रो देशको समस्या भनेको करप्सन हो होइन। अब यो भ्रष्टाचारलाई अलिकति रोक्न सकियो भने, जुन अहिले संस्थागत रूपमा भइरहेको भ्रष्टाचारलाई रोक्न सकियो भने र त्यसबाट अलिकति चाहिँ जनताले राहत पाए भने त्यसबाट पनि ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई।
अहिले अब प्रतिनिधि सभाको चुनाव नजिकिँदैछ, राजनीतिक दलहरूले घोषणापत्र ल्याएका छन् योपालि। ती घोषणापत्र हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यस्तो हो, जति राजनीतिक स्थिर सरकारको लागि पहिलो कुरा भनेको चाहिँ नेपालमा अहिले प्रतिनिधि सभाको जुन बैठक के अरे चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुँदैछ नि, प्रतिनिधि सभाको निर्वाचनको लागि बहुमत कसैको पनि आउँदैन एउटा कुरा होइन। बहुमत नआए फेरि 5 वर्षसम्म स्थिर सरकार चाहिँ हामीले अपेक्षा नराख्दा पनि हुन्छ, चाहिँ अस्थिर सरकार नै हुने हो। त्यसको लागि राजनीतिक दलले आफ्नो आफ्नो विचारमा चाहिँ उसले पनि होइन, जस्तै घोषणापत्र तयार गरे पनि वास्तवमा सबै लागू गर्न नेपालमा असम्भव छ मलाई लाग्छ है। फेरि चाहिँ जस्तै कसैले चाहिँ अब 15 लाख 20 लाखलाई रोजगारी कुन आधारमा दिने त रोजगारी? तपाईँले भन्नुभयो 15 लाखलाई रोजगारी के आधारमा दिने? अर्थतन्त्र ध्वस्त छ, आर्थिक वृद्धि दर 5-6% 6% बनाउने अहिले बजेटले भने पनि 2%मा झरेको छ होइन। विश्व बैङ्कले 3% बढाउने लक्ष्य राखेको हुन्छ भनेको छ, 7-8% लक्ष्य भनेर चाहिँ यहाँ नेपालको चाहिँ बजेट अथवा चाहिँ योजनामा चाहिँ 10.5% बनाउने लक्ष्य राखेको छ। त्यो आधारमा त सम्भव छैन नि त। यिनीहरूको चाहिँ योजना ल मानौ रोजगारी दिनका लागि केही नै आधार त हुनु पऱ्यो नि त, त्यो छैन। पूर्वाधारको अवस्था त्यस्तै छ, अनि उद्योग कल कारखानाहरूको चाहिँ अवस्था त्यस्तै छ, के आधारमा दिन्छन् त्यो त मलाई थाहा भएन। वास्तवमा त्यो चाहिँ असम्भव छ। अनि स्थिर सरकार अहिले चाहिँ असम्भव छ, गाह्रो छ।
जस्तै तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन, मास्टर पढिराख्नु भएको छ। खासमा नेपाली युवाहरूले विशेष गरेर सरकारबाट के चाहेका छन्, कस्तो चाहिँ वातावरण चाहेका छन्?
होइन, पहिलो कुरा भनेको त लगानी मैत्री वातावरण हुनु पर्यो। निजी क्षेत्र, सहकारी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्रसँग समन्वय गर्ने एउटा त वातावरण निर्माण गर्नु पर्यो, त्यो छँदै छैन। निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो। हेर्नुहोस् त, अझै अस्ति जेनजी, अब मानौँ हामी पनि जेनजी नै हो, तर त्यसरी जलाउनु पनि उपयुक्त थिएन नि त, हो कि नै ल भन्नु त। एउटा कुरा सार्वजनिक सम्पत्ति जल्नु भनेको नि हाम्रो व्यक्तिगत सम्पत्ति, हाम्रो सम्पत्ति नै हो। अनि हामीले अपेक्षा सरकारसँग के गर्नु पर्यो, पहिलो कुरा भनेको चाहिँ निजी क्षेत्रसँग र सहकारी क्षेत्रसँग समन्वय गरेर त्यहाँका समस्या समाधान गर्नु पर्यो होइन। अनि पहिलो कुरा भनेको सरकारले प्रमुख गर्ने भनेको पूर्वाधार विस्तार, शिक्षा, स्वास्थ्य र यातायातमा चाहिँ राम्रो चाहिँ गुणस्तरीय सेवा प्रवाह गर्न अथवा चाहिँ राम्रो व्यवस्था गरिदिन सक्यो भने चाहिँ आफै देश अगाडि जान्छ क्या, हामीले अरू केही गर्नै पर्दैन। सबैभन्दा चाहिँ शिक्षा हेर्नुहोस् त, 2052-53 सालपछि चाहिँ 10 वर्ष जनयुद्धपछि कतिजना जनचेतना फैलियो, त्यही शिक्षाको वातावरण चाहिँ सबै ठाउँमा प्रभाव भयो नि त। शिक्षा जब विस्तार भयो अनि मान्छे आफै सचेत हुन्छ, अनि मैले यो गर्नुपर्छ भन्नु पऱ्यो। अर्को कुरा भनेको चाहिँ अपेक्षा, हामीले सरकारसँग के अपेक्षा राख्नु पऱ्यो, व्यावसायिक शिक्षा हुनु पऱ्यो क्या। आइटिसीसँग अनि आइसिटी टेक्नोलोजीको विकास, प्रविधिको विकास हुनु पऱ्यो। त्यो भइसकेपछि के हुन्छ, राज्यका अब मैले चाहिँ ल मैले मास्टर गरेको छु, मैले के गर्ने, के आधार छ त? छैन। भन्न खोजेको मास्टर त गरेँ, तर त्यो किसिमको मास्टर मैले यत्रो लगानी गर्दा पनि मैले भोलिको चाहिँ मेरो चाहिँ भविष्यको कार्यदिशा त तयार गर्न सकेको छैन भने चाहिँ मेरो मास्टरले के काम गर्यो, खाना लाउनु दिन्छ? दिँदैन नि त। भन्न खोजेको अबको शिक्षा प्रणाली भनेको व्यावसायिक शिक्षा प्रणाली हुनु पऱ्यो। र अनि राज्यले पनि त्यही किसिमको चाहिँ प्रावि अथवा निभावी तहदेखि के गर्नु पऱ्यो भन्दाखेरि यो फ्याक्टरबाट तपाईँहरूले यो काम गर्नु भनेर चाहिँ निर्धारण गर्दा बेस हुन्छ जस्तो लाग्छ।
जस्तै विगतका निर्वाचन हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले युवा लक्षित धेरै कार्यक्रमहरू ल्याए, धेरै घोषणापत्रहरू ल्याए।
ती कति पुरा भएका छन् जस्तो लाग्छ?
होइन, यस्तो हो, नेपाल भनेको पहिलो कुरा भनेको चाहिँ भौगोलिक हिसाबमा चाहिँ विभिन्न खण्ड अथवा चाहिँ भौगोलिक विकटता पनि छ। मानव उदाहरणको लागि हुम्ला, जुम्ला, कालीकोट, अछाम यता चाहिँ पूर्वतिर को भौगोलिक कारणले चाहिँ सबैतिरमा पहुँच्न पुग्ला होइन। यो राजनीतिकले चाहिँ उनीहरू राजनीतिज्ञले चाहिँ आफ्नो चुनाव पत्र भनेको चाहिँ यो चुनाव जित्नका लागि मात्र तयार गर्ने हो, वास्तवमा सबै कार्यान्वयन भएकै छैन, हेर्नु सम्भव पनि छैन। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मानव अहिले चाहिँ एउटा चाहिँ वडा अध्यक्षले जित्नको लागि हेर्नुहोस्, तपाईँ आफै हेर्नु, 6-7 लाखदेखि 8-10 लाख रुपियाँ चाहिँ के गर्नु परेको छ, खर्च गर्छ हो। निष्पक्ष निर्वाचन प्रणाली हुनु पर्यो, खर्चलाई निर्वाचनमा न्यूनीकरण गर्नु पर्यो, अनि आफै घोषणापत्र कार्यान्वयन हुन्छ क्या सर। म त त्यस्तो लाग्छ है। हाम्रो चाहिँ निर्वाचन प्रणाली बहुत खर्चिलो छ, त्यसैले चाहिँ यो असम्भव छ जस्तो लाग्छ मलाई चाहिँ, कार्यान्वयन हुँदैन जस्तो लाग्छ।
जस्तै राजनीतिक दलहरूले आकर्षणको लागि मात्र घोषणापत्रहरू ल्याउने गरेका छन्। विगतका निर्वाचन हेर्दाखेरि उनीहरूले यस्ता घोषणापत्र बनाएका छन् नि, घोषणापत्रकै आधारमा अब देश बन्यो भन्ने लायकको बनाएका छन्। तर त्यो कार्यान्वयनको पक्ष हेर्दाखेरि कुनै पनि घोषणापत्र कार्यान्वयन भएको छैन। पछिल्लो समय जनताहरू असन्तुष्ट छ, राजनीतिक दलहरूप्रति एकदम असन्तुष्ट। अहिले नयाँहरू पनि आएका छन्, उनीहरूको घोषणापत्र पनि उही पुरानाहरूका जस्तो छ। यी घोषणापत्रभन्दा पनि सत्तामा गइसकेपछि राजनीतिक दलहरू जुन सत्तामा जान्छन् नि, उनीहरूले मुख्य रूपमा गर्नुपर्ने कामहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
होइन, यस्तो हो, पहिलो कुरा मैले अघि तपाईँलाई भने अहिले चाहिँ प्रविधिको युग हो होइन। जो मान्छे पनि सबै हजारौँ मान्छेहरू चाहिँ अहिले चाहिँ प्रविधिसँग खेलिरहेको हुन्छ। अबको के अरे 30 वर्ष सन् 2030सम्म विश्वको एउटा चाहिँ तथ्याङ्कले के गरेको छ भन्दाखेरि तपाईँको 15-20 लाख मान्छेहरू, 65 करोड मान्छेहरू चाहिँ बेरोजगारी हुन्छ भनेर भनेको छ। किन भन्दाखेरि चाहिँ एआई प्रविधि विकास भयो नि त। पहिलो कुरा डिजिटलाइजेसन गर्नु पऱ्यो होइन, अनि अर्को कुरा भनेको विद्युतीकरण गर्नु पऱ्यो, आइसिटीको प्रयोग गर्नु पऱ्यो, अनि स्थानीय तहमा सबै स्थानीय तहमा अभिलेख प्रणालीलाई चाहिँ विद्युतीकरण गर्नु पऱ्यो। आइसिटी र अभिलेखलाई चाहिँ अभिलेख जुन हुन्छ नि, सार्वजनिक निकायमा भएका काम कारबाहीलाई पारदर्शी र निष्पक्ष प्रभावकारी रूपमा प्रवाह गर्नका लागि आइसिटी र अभिलेखलाई चाहिँ विद्युतीकरण गर्न सक्यो भनेपछि भ्रष्टाचार पनि मुक्त हुन्छ। अर्को कुरा भनेको चाहिँ अब चाहिँ एजेन्डा त यिनीहरूको चाहिँ यो चाहिँ सबै कार्यान्वयन त पोसिबलै छैन हेर्नु होइन। जस्तै मानौ हिजो आज अहिले चाहिँ के लगे भन्दाखेरि चाहिँ के भने अहिले त वाहियात त्यो यिनीहरूको चाहिँ राजनीतिक जो एजेन्डा छ नि, यो अहिले चुनावको चाहिँ घोषणापत्र त वाहियात छ क्या, सबै कार्यान्वयन सम्भवै छैन। किन भन्दाखेरि कसैले चाहिँ के फ्री वाइफाई, कसैले अरूले के गरे, यो भनेको चाहिँ मान्छेहरूको धेरै यो वाहियात कुरा हो क्या सर, हो किन ल भन्नु त। किन भन्दाखेरि हामीले गर्न सक्ने काम गर्नु पऱ्यो। मानव आर्थिक वृद्धिलाई केही हदसम्म गर्ने, सहकारी र निजी क्षेत्रलाई हामीले चाहिँ प्रोत्साहन गर्ने यो आधार छ भनेर चाहिँ मापदण्ड हुनु पऱ्यो नि। ल मैले मास्टर पास गर्ने मेरा केही आधारहरू के के छन् भनेर त मलाई थाहा हुनु पऱ्यो नि त। त्यो थाहा नभएर त्यत्तिकै नाकको स्वरमा चाहिँ ऊ बनाउँदा गाह्रो होला जस्तो लाग्छ है मलाई।
अहिले अब चुनाव आइरहेछ होइन, अब फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यो निर्वाचनका लागि राजनीतिक दलहरूले, विभिन्न राजनीतिक दलहरूले घोषणापत्र, प्रतिज्ञापत्र, नागरिक करारपत्रहरू सार्वजनिक गरेका छन्। ती पत्रहरू हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लागिरहेछ?
यो घोषणापत्र भनेको एउटा सपना हो। जस्तै सपना भएन भने पनि अगाडि बढ्न गाह्रो हुन्छ। प्रत्येक पार्टीले पनि सपना देखाउने हो, त्यो सपना चाहिँ वास्तविक हुनुपर्छ जस्तो लाग्थ्यो। तर नेपालमा ती सपनाहरू सम्भव पनि छैन। अब हाम्रो पार्टीहरूले त अब लोक रिजाइको लागि अब सपना देखाउने, त्यही मत कलेक्सनकै लागि घोषणापत्रहरू बनाउने गर्छन्, त्यही हो।
जस्तै तिनीहरूका घोषणापत्र हेर्दाखेरि योपालि चाहिँ जनताले, नागरिकले पत्याउलान् जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
त्यस्तो छैन। अब घोषणापत्रले पत्याइदिनु पर्ने त छैन कुनै। अब यस्तो हो, संविधान नबुझेका अब बजारतिर अब यस्तो संविधानहरू कानुनहरू बुझेका मान्छेहरूले त्यो घोषणापत्रकै आधारमा उसले कस्तो एजेन्डा ल्याएर के छ भोलिको भविष्य भनेर भोट हाल्ने हो। तर गाउँ रुरल एरियामा त न सामाजिक सञ्जालको पहुँच छ, अब न केही छ। उनीहरूले अब हाम्रो निर्वाचन प्रक्रिया पनि लोकतान्त्रिक छैन यो रुरल एरियातिर। अब बजारतिर त्यही घोषणापत्रकै आधारमा हो। तर घोषणापत्र पनि अहिले त अब त्यही मत कलेक्सनको लागि अब जे पनि भनिदिया हुन्छन्। अब त्यसैलाई अहिले पत्याउनु पर्ने छै ऊ छैन।
जस्तै विगतका निर्वाचन हेर्दाखेरि पनि राजनीतिक दलहरूका ती घोषणाहरू, पत्रहरू के थिए भने अब देश बन्छ है भन्ने खालका थिए, तर सत्तामा गइसकेपछि एउटा पनि कार्यान्वयन भएको देखिँदैन। विगतका ती घोषणापत्रहरू जुन राजनीतिक दलहरूले ल्याएका थिए तिनीहरू सत्तामा गइसकेपछि के जनताका लागि चाहिँ, जनताका माझ चाहिँ ती घोषणापत्रहरू कतिको कार्यान्वयन भयो, कतिको चाहिँ लागू भयो जस्तो लाग्छ?
यस्तो यो घोषणापत्रहरू लागू कार्यान्वयन गर्नलाई हामीले पहिला के हो त त्यस्ता कारणहरू बुझ्नु पर्यो नि त। जस्तै घोषणापत्र मैले ल्याउँदैमा त्यो कार्यान्वयन हुन्छ भन्ने त सम्भव छैन नि त। नेपालको संविधान जस्तै यो निर्वाचन प्रक्रिया, अब जस्तै मन्त्री परिषदका कुराहरू होला, भोलि जस्तै चुनाव जितेर आउँदै गर्दा यो घोषणापत्र त जस्तै काङ्ग्रेसको घोषणा एमालेका माओवादीको जसले लिड गर्यो उसको घोषणापत्र कार्यान्वयन गर्नलाई त उसले लिड गर्नुपर्ने होला। लिड गर्दै गर्दा उसको सङ्ख्या पुग्नुपर्ने होला, सङ्ख्या नपुग्दै गर्दा मिलिजुली सरकार हुने होला, मिलिजुली सरकार गर्दै गर्दा उसका इच्छा पनि उसका घोषणापत्र पनि उ गर्नुपर्ने होला। त्यो त सम्भव छैन नि त। भन्न खोजेको पहिला हामीले संविधानलाई संशोधन गर्नु पर्यो। संविधान संशोधनका आधार के हो त? संविधान संशोधन कसरी गर्ने? नेपालको यही तरिकाले हाम्रो घोषणापत्रहरू नेपाल विकास हुने कुराहरू सम्भव छ त? छैन नि। संविधान संशोधन बेगर त हामीले बहुमत पुर्याउन सक्दैनौँ हो। निर्वाचन बहुमत आएन भने मिलिजुली सरकार बन्ने हो। मिलिजुली सरकार आउँदाखेरि प्रत्येक आफ्ना स्वार्थका कुराहरू बाजिएका हुन्छन्, आफ्नो पार्टीको व्यक्तिगत रूप पनि हुन्छ, स्वार्थ हुन्छ, त्यो कुराले सम्भव छैन। पहिला चाहिँ राजनीतिक रूपमा हामीले सबैले सहमति अनुसार चाहिँ चल्नु पर्यो। पहिला के गर्ने? संविधान संशोधन गर्नु पर्यो। कसरी हुन्छ? एउटा पार्टीको बहुमत आउने तरिकाले हामी संविधान संशोधन गरौँ न। उसले 5 वर्षसम्म कार्यान्वयन गर्दै गर्दा उसका घोषणापत्रहरू अनि राष्ट्रले कति एप्रुभ गर्न सक्छ होइन? होइन, त्यो अनुसार जानुपर्छ भन्ने जस्तो लाग्छ। नत्र अहिले यो संविधान यही संविधानमा रहेर यही कानुन विधि प्रक्रिया अपनाएर यो देखाउने सपना मात्र हो, यो कार्यान्वयन हुने सपना चाहिँ एजेन्डाहरू होइन।
जस्तै नेपाली नागरिकले, नेपाली जनताहरूले सामान्य रूपमा सरकारबाट के चाहेका छन्, के को अपेक्षा गरिरहेका छन् जस्तो लाग्छ?
नागरिकले चाहेको भनेको भ्रष्टाचारमुक्त अनि सुशासन, त्यस्तै सामान्य कुराहरू हो देखिएको। अब देशमा यस्तो व्याप्त भ्रष्टाचार छ, हामीले एउटा सामान्य नागरिकले सेवा लिँदै गर्दा पनि सहज तरिकाले छैन। अब हामीहरू कुनै कार्यालयमा एउटा कार्य गरेर अर्को पर्सेन्ट एजेन्टको थ्रुबाट काम गर्नुपर्ने हुन्छ। टेबलमुनिका कारोबारहरू व्याप्त छन्, त्यो बिना सम्भव छैन। भन्सुन्सको आधारमा कार्यहरू सम्पन्न हुन्छन्। सामान्य नागरिकले त सबै ठाउँमा त्यसरी पहुँच राख्न सक्दैन नि त। यस्तै व्याप्त समस्याहरूले गर्दा नागरिकमा उत्पन्न निराशा हो, त्यही हो। अब त्यसको लागि चाहिँ अब सुशासन कायम गर्नलाई स्थिर सरकार होला, हरेक कुराहरू हो, त्यही हो।
अब आउने सरकारले चाहिँ ती समस्याहरू पुरा गर्ला जस्तो लाग्छ कि लाग्दैन कि?
मलाई त लाग्दैन। यही संविधानमा रहेर यो जुनसुकै सरकार आओस् जो आओस् सम्भव छैन। किनभने अब सरकार बहुमत कसैको आउँदैन, मिलिजुली सरकार गर्नुपर्ने। मिलिजुली सरकारमा तानातान खिचाखिच अब छ नि। हाम्रै अब प्रदेशहरूमा कतिचोटि हाँसो लागेर आउँछ, महिनामै 3-4 चोटि सरकारहरू फेरबदल भइरहन्छ। त्यसले अनि विकासलाई कसरी अगाडि लिन्छ, सुशासन कसरी कार्यान्वयनमा ल्याउँछ? सम्भव छैन नि त। त्यो कुरा हामीले एका गर्नुपर्छ। पहिलो कुरा चाहिँ संविधानलाई नै उ गर्नुपर्छ जस्तो लाग्छ मलाई। संविधान हेरेर अब सबैको सबर्त अब सर्वपक्षीय रूपमा संविधानलाई अब ट्यागमा कसरी जाने त होइन? एकल बहुमतीय सरकार आउने प्रणाली अब कसरी अपनाउने, नत्र त सम्भवै छैन। संविधान यही संविधानमा रहेर शासन यही देशमा सुशासन अनि कायम गर्छु भन्नु सम्भव छैन।
अहिले चुनाव आइसक्यो, अब प्रतिनिधि सभाको फागुन 21 गते राजनीतिक दलहरू चाहिँ तामझामका साथ लागिरहेका छन्, आकर्षक घोषणापत्रहरू ल्याएर जनताको घर दैलोमा लागि परेका छन्। यी घोषणापत्रहरू जे जति आउँछ नि राजनीतिक दलहरूबाट, ती कति पुरा भए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चुनाव आउने बेलामा घोषणापत्र जारी गर्नु स्वाभाविक कुरा हो, यो नयाँ कुरा होइन। चुनाव भएदेखि अहिलेसम्म घोषणापत्रहरू सबैले जारी गर्छन्। तर घोषणापत्र भन्दा पनि घोषणापत्र भनेको के हो भने आफ्नो दल सत्तामा गएपछि यी खालका विषयवस्तुमा हामी आधारित रहेर काम गर्नेछौँ भनेर एउटा प्रतिबद्ध पत्र हो त्यो घोषणापत्र भनेको। अब यहाँ चुनावमा कहिले काङ्ग्रेस कम्युनिस्टसँग मिल्या छ, कम्युनिस्ट काङ्ग्रेससँग मिल्या छ, राप्रपासँग मिल्या छ, उता अर्को पार्टीसँग मिल्या छ, अनि त्यो उनीहरूको घोषणापत्र सबैको त मिल्दैन। जसरी पनि अहिलेको चुनाव भनेको चुनावदेखि चुनावसम्मको राजनीति छ नेपालमा। त्यस कारणले घोषणापत्र अब कोही राम्रो खालको नेतामा नेता, जनतामा आधारित नेता भयो भने त घोषणापत्र जारी गरे पनि नगरे पनि नेपाली जनतालाई आवश्यकताको विषय के हो त्यो गर्नै पर्छ। नत्र भने अर्काको सहारामा चल्नुपर्नेछ, अर्काको विषयगत रूपमा लाग्नुपर्नेछ भने यी घोषणापत्रको कुनै अर्थ हुँदैन। घोषणापत्र किन जारी गर्नु पर्यो र घोषणापत्रभन्दा आफै प्रत्यक्ष स्थानीय निकायमा जनताका आधारभूत समस्याहरू त प्रत्यक्ष सबैले देखेकै छन् त। सम्बन्धित जिल्लाको जनप्रतिनिधि जो मान्य उठ्ने मान्छे छन् उनले त सबै जिल्लाको विषयवस्तु थाहा छ त, ती पुरा गरिदिए भइगयो। योभन्दा पहिलाकाले किन गरेनन्? अब योभन्दा पछिकाले पनि केही गर्छन् भन्ने ठोस प्रमाण छ, आधार छ कि छैन? त्यस कारणले यो नेपाली विशेषताको राजनीतिमा नेपाली नेताहरूले गर्लान्। नेपाली विशेषताको राजनीति छैन भने नेताहरूले घोषणापत्र जति जारी गरे पनि सम्भव छैन।
त्यसै जब यो नेपालमा पटक पटक जो निर्वाचन भएका छन्, आकर्षण आकर्षण घोषणापत्रहरू ल्याएका छन्, कोही दलहरूले चाहिँ आफ्नो दलको बहुमत ल्याएर पनि सरकारमा गएका छन्, त्यति बेला पनि उनीहरूले ल्याएका घोषणापत्रहरू प्रतिज्ञा पत्रहरू कार्यान्वयन भएका छैनन्। यो कार्यान्वयन नहुनु चाहिँ खासमा के को समस्या होला जस्तो लाग्छ?
यो आर्थिक प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता, अरू लगायतका सांस्कृतिक प्रतिबद्धता कुनै पनि राजनीतिक दल र त्यो दलका नेताहरूले जारी गर्नु स्वाभाविक छ। त्यो नगरेसम्म जनता आफ्नो काबुमा ल्याउन सकिँदैन, आफ्नो नियन्त्रणमा ल्याउन सकिँदैन, त्यो स्वाभाविक छ। तर कुन पार्टी र कुन नेताको घोषणापत्र अथवा नीतिमा नियममा हुन्छ त? कुनैलाई पाखा कुनैलाई काखा गर्ने कुनै नीति छ र नेपालमा? छैन नि। सबै क्षेत्रमा आवश्यकता अनुसार सबै ठाउँमा विकास, निकास, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयवस्तुहरू छन्। सबैलाई राज्यमा राज्यको केन्द्र सरकारले सबैलाई समान ढङ्गले विकासका योजनाहरू निर्माण गर्ने भन्ने हुन्छ। तर सत्तामा जति राजनीतिक दलहरू गए तपाईँले देख्नु भएको छ नि, कुनै ठाउँमा कहिले योजनै पाएकै छैन, देखेकै छैन। श्रम गरेर जनताले काम गरेका छन्। कुनै ठाउँमा अघिल्लो वर्ष हाल्यो 2-4 करोड हाल्यो, फेरि त्यो उत्खनन गर्यो, फेरि अर्को वर्ष त्यसैमा हाल्यो, फेरि फाल्यो, फेरि हाल्यो, बजेट गनाउनेसम्म बजेट हालेका छन्, दुरुपयोग भएको छ क्या। त्यस कारणले यो सबै विषयवस्तुलाई आधार मानेर, आधार राखेर केन्द्रीय सरकारले पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले विकास गर्ने हो भने धेरै लेख्नु पर्दैन, जारी गर्नु केही पर्दैन। यी जति चुनावमा गरेका छन्, चुनाव त स्वाभाविक छ। चुनावमा त जनतालाई आफ्नो मतदातालाई आफ्नो पक्षमा कसरी ल्याउने भन्ने कुरा त राजनीति गर्ने मान्छेको खेती हो। त्यो त उनले सिकेका छन्। आफूले पोहोर साल गल्ती गरेको कुरा अब अहिले त्यसो होइन यसो भनेर पनि त जनतालाई ल्याउनै पर्ने छ त। त्यो त खेल हो। त्यो कुरै कुराले सिप लगाएर त्यो राजनीति गर्ने मान्छे खेती हो क्या। त्यस कारण तर नेपाली जनताका समस्याहरू जस्ताका तस्तै छन्, तर सबै भएनन् भन्ने त होइन, तर जति हुनुपर्ने हो भएको छैन। त्यस कारणले पनि अहिले प्रत्येक नेपाली जनताले अहिलेका उम्मेदवारहरूलाई ठाउँ ठाउँमा सजग गराएका छन्। अब तपाईँ जितेर के गर्नुहुन्छ? योभन्दा पहिला पनि जितेकै हो, केही गर्नु भएन। ठाउँ ठाउँमा उम्मेदवारहरूले लखे टाकेका छन्, अहिले प्रश्न गरिरहेका छन्, तर केही सचेत भएर आउँछन् कि केही हुन्छ कि योभन्दा पछि, त्यो हेरौँ।
जस्तै अब चाहिँ जनताहरूले यिनीहरूका जुन घोषणापत्र हुन्छन् नि, ती घोषणापत्र हेरेर पत्याउलान् जस्तो लाग्छ कि लाग्दैन?
मैले भने नि घोषणापत्र भनेको प्रतिबद्धता पत्र हो। घोषणापत्रमा किन लेख्नु पर्यो? घोषणापत्र सबैका ठिक हुन्छन्। घोषणापत्र गलत त कसैले लेख्ने बित्तिकै त राम्रो हुँदैन नि त। सबैले एकदमै राम्रा खालका घोषणापत्र बनाउनु बाध्य हो क्या, स्वाभाविक छ। जस्तै तपाईँ कोही ठाउँमा काङ्ग्रेस र राप्रपाले गठबन्धन गरेर चुनाव लडेको छ, त्यहाँ कसको घोषणापत्र मान्ने? अनि पछि सरकार पनि त्यस्तै बन्छ। ल मान्नुहोस्, अहिले कुनै पनि सरकार, कुनै पनि पार्टीको सरकार एकल सरकार होला जस्तो छ र? कसको घोषणापत्र लागू गर्ने ल भन्नुहोस्। अब हाम्रो सरकार, हाम्रो पार्टीको सरकार भयो भने हामी यो खालको काम गर्नेछौँ भनेर जनतामा प्रतिबद्धता पत्र हो घोषणापत्र भनेको। अनि कुनै पार्टीको एकलौटी सरकार हुनेवाला छ त? अनि कसैको ल भन्नुहोस्, भोलि बिहान काङ्ग्रेस, राप्रपा, एमाले लगायत भन्नु न यस्तै 3-4वटा दल मिलेर एउटा सरकार गठन गर्नु पर्यो। अनि सरकार गठन गरेपछि कसको घोषणापत्र लागू गर्ने? काङ्ग्रेसको गर्ने कि राप्रपाको गर्ने कि एमालेको गर्ने, कसको घोषणापत्र लागू गर्ने? त्यस कारणले घोषणापत्र त्यो जति जनतालाई भने पनि एकल बहुमतको सरकार जहाँसम्म हुँदैन तबसम्म कुनै पार्टीको घोषणापत्रले काम गर्दैन।
हजुरले काङ्ग्रेसको लोगो पनि लगाउनु भएको रहेछ। काङ्ग्रेसले हिजो प्रतिज्ञा पत्र पनि सार्वजनिक गरेको छ। काङ्ग्रेसमा चाहिँ अहिले 15 लाखलाई रोजगारी दिन्छु भन्ने एउटा प्रतिज्ञा पत्र, घोषणापत्र सार्वजनिक भएको छ।
त्यो घोषणापत्र के साँच्चै कार्यान्वयन होला जस्तो लाग्छ कि लाग्दैन?
अहिले सबभन्दा पहिला त म अब 22-23 वर्ष भयो काङ्ग्रेसको क्रियाशील सदस्य हो। अहिले पनि बानेश्वरको घर दैलो सकेर म चाहिँ आएको छु। अहिले यहाँ 3 बजेदेखि फेरि घर दैलो सुरु हुन्छ। कुरो के छ भने भाइ, अहिले चाहिँ हाम्रो नेतृत्व परिवर्तन भएको छ। परम्परागत नेतृत्व अब छैन। अब गगनजीको चाहिँ हातमा नेतृत्व परेको छ पार्टीको, होइन। उहाँले चाहिँ अब एउटा स्लोगन बनाउनु भएको छ नि, बदलियो काङ्ग्रेस बदल्छौँ देश। यही शब्द नै तपाईँको देख्दाखेरि छोटो छ, तर यसको सन्देश धेरै फराकिलो छ कि बदलियो काङ्ग्रेस बदल्छौँ देश। यो स्लोगन अनुसार गगनजीले जुन अहिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसले नेपाली काङ्ग्रेसको इतिहासमा एउटा नयाँ जागरण, जसरी सुरुवात नेपाली काङ्ग्रेसले लोकतन्त्रको चिन्तन बोकेर बीपी कोइरालाले गरे, उनको प्रजातान्त्रिक समाजवाद, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने जुन नारा थियो, त्यो नारा अनुसार अहिलेसम्म काङ्ग्रेसले चाहिँ अब शासन सत्ता पनि गर्यो, होइन। तर खास बीपीको प्रजातान्त्रिक समाजवाद लागू हुने अवस्था अब चाहिँ तपाईँको नेपालमा गगनको कार्यकालबाट सुरु हुन्छ कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तै विगतमा पनि काङ्ग्रेस सरकारमा पटक पटक गएको छ होइन, घोषणापत्रहरू त्यति बेला पनि सार्वजनिक भएका थिए, त्यति बेला ती घोषणापत्रहरू कार्यान्वयन भएनन्। यो पालि चाहिँ जनताले कसरी पत्याउला, यी घोषणापत्र हेर्दा कसरी पत्याउलान् जस्तो लाग्छ?
त्यति बेलाको नेतृत्व र अहिलेको नेतृत्वमा चाहिँ अलिकति फरक छ। अहिले के छ भन्नुहुन्छ भने त्यति बेला नेपाली काङ्ग्रेस भनेको मास बेस पार्टी हो, ताली पिटेर भाषण गरेर भोट ल्याउने, हेर्नुहोस् बहुमत ल्याउने, प्राय सत्तामा जाने उर्ने जुन प्रवृत्ति भयो, होइन। अनि एक दुईजना पात्रहरूले चाहिँ तपाईँको चाहिँ भुल पनि गरेका उनीहरू झाँट्न हुन्न। आत्मसाक्षी राखेर भन्दाखेरि ऐतिहासिक हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस सत्तामा गएको बेलामा खास चाहिँ जनताका चाहिँ नाराहरू, जनताका मागहरूलाई चाहिँ त्यति अगाडि सार्न सकेको थिएन कि। त्यसले गर्दाखेरि चाहिँ केही केही पात्रहरूबाट चाहिँ गल्ती पनि भए नभएका होइनन्। हेर्नुहोस्, करप्सनको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस चाहिँ को इतिहासमा पनि केही पात्रहरू त्यस्ता भए देखिए त तापनि उनीहरू जेल गए, आफ्नो चाहिँ सजाय भुक्तान गरे, होइन। करप्सन गरे बाबतमा जेल त गए नि पहिलाका मन्त्रीहरू। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस के हो भन्नुहुन्छ भने, कस्तो पार्टी हो भन्नुहुन्छ भने गल्ती गरेको मान्छेलाई ढाकछेप गर्दैन। हेर्नुहोस् एउटा कुरा, जस्तो अहिले अरू पार्टीमा विभिन्न किसिमका ठगीहरू छन् नि, त्यसमा चाहिँ हाम्रो नेता क्लिनै छ, हाम्रो नेता चाहिँ सफा छ, हाम्रो नेता दुधले नुहाएको छ भनेर नेपाली काङ्ग्रेसका कार्यकर्ता नेपाली काङ्ग्रेसले कहिले पनि भनेन। नेपाली काङ्ग्रेसका बालवाला मन्त्रीहरू भ्रष्टाचारमा परे, तर नेपाली काङ्ग्रेसले हाम्रा मन्त्रीलाई किन जेल हालिस् भनेर नारा लाउँदै हिँडेन के। गल्ती गरेको छ, ठिक छ, गए जेल गए, अख्तियारले चाहिँ छानबिन गर्यो, तपाईँको अदालतले प्रमाणित गर्यो, जेल गए। अहिले यस्तो तपाईँको जेलमा गएर चाहिँ नारा लाउने खालका कार्यकर्ता नेपाली काङ्ग्रेसका होइनन्। त्यसले गर्दाखेरि यो कुरा पनि हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, र अहिलेको नयाँ नेतृत्व भनेको के छ भन्दाखेरि अब अहिले के छ भने च्यालेन्जिङ चाहिँ स्टेजमा छ कि देश। हेर्नुहोस्, देश कस्तो छ भन्नुहुन्छ भने मुखले गफ गरेर केही हुनेवाला छैन, यहाँ मास जम्मा गरेर केही हुन्न, फेसबुकमा प्रोपागन्डा गरेर केही हुनेवाला छैन। जसले प्र्याक्टिकली गरेर देखाउँछ, जो व्यवहारमा उत्रिन्छ, त्यसलाई मात्रै अब जनताले विश्वास गर्दैछन् कि। जनता धेरै चेतनशील भयो। हेर्नुहोस्, 46 सालमा बहुदल आउँदा बित्तिकैका चुनावका जनता र अहिलेका जनतामा तपाईँको कति फरक छ, कति फरक छ। वास्तव भन्नुहुन्छ भने विकास पनि नभएको होइन, भएको हो। तपाईँको शिक्षामा हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, सञ्चारमा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, विकास नभएको होइन। अहिले प्रत्येक जिल्लामा बाटो पिच छ। हेर्नुहोस्, 46 सालमा बहुदल आउँदाखेरि बाटो चाहिँ तपाईँको पिच भएको बाटो चाहिँ 75 जिल्लामा थिएन कि, चाहे प्राय नगण्य रूपमा मात्रै थियो। त्यसले गर्दा विकास भएको छ, नभएको होइन। तर अझै पनि चाहिँ तपाईँको चाहिँ जनताले देख्ने गरी किसिमका कामहरू अब चाहिँ गरेर देखाउनुपर्छ। गगनजीले त्यो गरेर देखाउनुहुन्छ। गगनजीको के छ भन्दा एउटा इनर्जेटिक व्यक्तित्व हो, एउटा डाइनामिक व्यक्तित्व हो। उहाँलाई योभन्दा पहिलाका नेतृत्वले गरेको कामभन्दा राम्रो गरेर देखाउनु भएन भने त फेरि चाहिँ पहिलाको नेतृत्व र गगनजीमा के फरक होला? हामीले पनि तुलना गर्छौँ नि। म हेर्नुहोस्, अहिले तपाईँको घर दैलोमा जान थालेको, म बसाइ थानको हो, तपाईँको बिहान 6 बजे उठेर जान्छु, 11 बजे घर दैलो भ्याएर फेरि अहिले यहाँ चिया खाएको छु, अब फेरि 3:30 बजे त्यहाँ गएर साँझको घर दैलो गर्ने हो। हेर्नुहोस्, हामीमा पनि के छ भने नयाँ नेतृत्व आयो, यसले केही गर्न सक्छ भन्ने उत्साह भित्रबाट जागिएको छ कि। त्यही भएर चाहिँ तपाईँको चाहिँ अब चाहिँ गफ गरेर हुँदैन, प्र्याक्टिकल्ली तपाईँको गरेर देखाउनुपर्छ। गगनजीमा त्यो क्षमता छ।
जस्तै काङ्ग्रेसले मात्रै होइन, अहिले विभिन्न राजनीतिक दलहरूले त्यही अनुसारका घोषणापत्रहरू ल्याएका छन्। विगतका निर्वाचनहरूमा पनि घोषणापत्र ल्याए, सरकारमा गए, कसै पनि कुनै पनि दलले जस्ता घोषणापत्र ल्याए त्यही अनुसार कार्यान्वयन गर्न सकेन, लागू गर्न सकेनन्। जनताबाट अब त्यो विश्वास पाउन धेरै नै गाह्रो छ।
अहिले तपाईँलाई मैले
अबका चुनौतीहरू छन् नि, जुन ल्याएका छन् नि घोषणापत्र, यी घोषणापत्रहरू कार्यान्वयन होलान् कि नहोलान्, के जनताले अब यी घोषणापत्रहरू कार्यान्वयन भएको देख्न पाउलान् कि पाउने नै, त्यो चाहिँ पहिलो प्रश्न हो।
अब एउटा कुरा के छ भन्नुहुन्छ भने अहिलेको चाहिँ पार्टीको पुरानो चाहिँ मेजर पार्टीको अधिवेशन भयो नि जेनजी पछि, त्यो जेनजी पछिको अधिवेशनमा तपाईँको एमालेको नेतृत्व त यथावत भयो नि होइन। उहाँले त चाहिँ कसैलाई पनि अगाडि बढ्न दिनु भएन, निषेधको राजनीति गर्नुभयो नि त। कस्ता कस्ता व्यक्तित्व पन्छिएका छन् भन्नु त, योगेश भट्टराई जस्ता पन्छे, तपाईँको चाहिँ गोकुल बास्कोटा जस्ता पन्छे, अलिकति आफ्नो विरोध गरेर त बित्तिकै त्यो मान्छेलाई चाहिँ झिँगा फाले जस्तो, दुधबाट झिँगा फाले जस्तो फाल्ने भयो नि त। तर नेपाली काङ्ग्रेसमा हेर्नुहोस् त, शेरबहादुर देउवाले टिकट पाउनु भएको छैन, प्रकाश मान सिंहले टिकट पाउनु भएको छैन, पूर्णबहादुर खड्काले टिकट पाउनु भएको छैन। हेर्नुहोस् है, नेपाली काङ्ग्रेस जेनजी पछिको अधिवेशन भएका पार्टीहरूभन्दा धेरै फरक छ के। किन भन्दाखेरि यो महसुस गरिसक्यो काङ्ग्रेसले। हेर्नुहोस्, काङ्ग्रेसले पार्टीले जति जेनजी आन्दोलनपछि रियलाइज अरू पार्टीले गरेको छैन। अरू पार्टीमा पुरानै नेतृत्व छ, हेर्नुहोस् काङ्ग्रेसमा हेर्नुहोस् त नेतृत्व कति फरक भइसक्यो अहिले। अब यसपछि यतिले पनि तपाईँको सङ्केत राम्रो देखाइसक्यो नि त। तपाईँको नेपालमा हेर्नुहोस् अहिलेसम्म परिवर्तन जति भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। हेर्नुहोस्, चाहे त्यो राणा शासनको अन्त्य होस् 7 सालको बिपीकै नेतृत्वमा भयो होइन, तपाईँको चाहिँ 46 सालको आन्दोलन गणेश मान्जीको नेतृत्वमा भयो होइन, अरू पार्टीहरू पछि लाएर बसे। त्यो 62-63मा गिरिजाबाबुको नेतृत्वमा भयो, गणतन्त्र आयो, अरू पार्टीहरू फलो गर्दै गए पछि पछि। हेर्नुहोस्, 72 सालको संविधान तपाईँको 4जना कम्युनिस्टका प्रधानमन्त्री बन्दा पनि संविधान बनेन, बुझ्नु भएन। झलनाथ प्रधानमन्त्री, माधव कुमार प्रधानमन्त्री, तपाईँको बाबुराम प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री, लेफ्टिस्टबाट 4जना प्रधानमन्त्री हुँदा पनि संविधान नबनेर 72 सालमा सुशील दाई नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएर असोज 3 गते 72 सालमा संविधान जारी गर्नुभयो। जति पनि परिवर्तन भएको छ नि नेपाली यो इतिहासमा, त्यो परिवर्तन तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। त्यसले गर्दाखेरि अहिलेको नेतृत्व पनि के छ भन्नुहुन्छ भने एकदम डाइनामिक विश्वासपूर्ण तरिकाले अहिले जनताले चाहिँ नेपाली काङ्ग्रेसलाई विश्वास गरेका छन्। हेर्नुहोस्, पुराना चाहिँ उम्मेदवारहरू लगभग 75-80% चाहिँ तपाईँको चाहिँ निष्कासित भइसके होइन। त्यसले गर्दाखेरि अबको नेतृत्वले चाहिँ नेपाली काङ्ग्रेसले गर्छ त्यो कुरा चाहिँ महसुस गरेर चाहिँ काङ्ग्रेस अगाडि बढेको छ।
घोषणापत्रहरू सार्वजनिक गर्नु, जनताबाट भोट पाउनु र सत्तामा जानु स्वाभाविकै हो। सत्तामा गइसकेपछि ती घोषणापत्रहरू कहाँ गए? कागजमै सीमित भए। नेपालमा एक किसिमको एकल दलको बहुमत नआउनु र धेरै दलहरू मिलेर सत्तामा जानु एउटा समस्या होला। तर विगतको निर्वाचनमा हेर्दाखेरि कुनै कुनै दलहरूले 2/3 बहुमत समेत ल्याएका छन्। उनीहरूले घोषणापत्र जति सार्वजनिक गरेका छन् ती घोषणापत्रहरू कार्यान्वयन नहुँदा यति बेला जनताहरूमा वितृष्णा र जनविश्वास बढ्दै गइरहेको छ। अब भने जनताहरू सचेत भएका छन्। जनताहरूले घोषणापत्र होइन, कार्यान्वयन र व्यवहारमा उतारेको हेर्न चाहेका छन्। यसपटकको चुनावमा पनि जनताहरू सचेत भएर विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई प्रश्न गरिरहेका छन्। तर नेता, उम्मेद्वार र दलका राजनीतिक दलका नेताहरूले त्यो प्रश्नको जवाब दिन सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।